त्यतिखेर हाम्रो बिचमा प्रोफेसर डाक्टर रामचन्द्र गौतम, तपाईँलाई म नेपाली बसमा स्वागत गर्न चाहन्छु गौतमजी।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बसमा तपाईँ हुनुहुन्छ। घर घरमा अहिले नेपाली बस बजिराखेको छ। आज घटस्थापना, दसैँको पहिलो दिन, यसको विशेषता, महत्त्व र प्रभावको बारेमा बताउनुहोस्।
हजुर, अब यो आज आश्विन शुक्ल प्रतिपदा हो। अब यो शरद ऋतुमा पर्छ, यो शरद ऋतु पनि पर्छ। यो शरद ऋतुलाई साह्रै ठुलो महत्त्वपूर्ण ऋतुमा मानिएको छ। छ ऋतुमा यो शरद ऋतुको चाहिने असाध्यै उज्यालो, सारा झरी बादल कम हुँदै जाने यस्तो ऋतु हो। यसमा चाहिने दुर्गा भगवती माता दुर्गालाई घर घरमा ल्याएर राख भन्ने शास्त्रको आदेश हो। त्यसो भए हुनाले आज चाहिँ घटस्थापना गरेर भगवती दुर्गा मातालाई चाहिँ नि हामीले घर घरमा चाहिँ नि आमन्त्रण गरेर बोलाएर राख्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ नि एउटा पूजा कोठा तयार गरे हुनु पर्यो। त्यहाँ पूजा कोठामा चाहिँ नि तपाईँको सब लिपपोत गरेर शुद्ध बनाएर पूजा गर्ने ठाउँ जहाँ छ, कोठा भए कोठा अथवा जस्तो छ आफ्नो ठाउँ, त्यो ठाउँमा चाहिँ नि तपाईँको दुर्गा भगवतीको दियो कलश गणेश स्थापना गरेर पूजा आजा गर्ने र चाहिँ नि दुर्गा भगवतीलाई स्थापना गरेर चाहिँ नि पूजा गर्नुपर्ने हुन्छ। अब यो घटस्थापना भनेको चाहिँ नि घट पनि त्यहाँ कलश भने चाहिँ घट हो क्या बाबु अघि। अब घट भनेको त्यसमा भरि जल हालेर पूजा गर्नुपर्ने हुन्छ। सारा देवदेवताको चाहिँ नि त्यो कलशमा पनि पूजा गरिन्छ। त्यो कलश चाहिँ नि कलशको जल चाहिँ असाध्यै शक्तिशाली बनाइन्छ क्या। त्यो शक्तिशाली जलले चाहिँ तपाईँको टिकाको दिनमा, दसैँ दशमीको दिनमा चाहिँ नि यो त्यही जलले अभिषेक गरेर अब जीवनलाई सुखमय शान्तिमय बनाउनु पर्ने हुन्छ। भगवतीको प्रसाद पनि त्यही दिन ग्रहण गर्ने हो मान्यजनको हातबाट। र अब यो घटस्थापना गर्दाखेरिमा तपाईँको अब त्यो घटको पूजाको साथै दियोको पनि पूजा गर्नुपर्ने हुन्छ। गणेशको पनि पूजा गर्नुपर्ने हुन्छ। गणेशले चाहिँ नि यो नवरात्र 10 दिनसम्म चाहिँ नि निर्विघ्नपूर्वक हाम्रो चाहिँ नि यो व्रत चाहिँ नि यो नवरात्रको व्रत जुन पूजा आजा हो भगवती दुर्गा माताको, त्यो चाहिँ निर्विघ्नपूर्वक विघ्न बाधा रहित सम्पन्न गरिदेऊ भन्ने हिसाबले गणेशको पनि पूजा गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ नि अब घटको, गणेशको, दियोको सबको पूजा गरिसकेपछि अनि भगवती दुर्गा माताको चाहिँ नि यो महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी भगवती दुर्गा माताको तिनवटा रूप छन् क्या। एउटा महाकाली, एउटा महालक्ष्मी र महासरस्वती। यो तिनवटा रूपको चाहिँ नि तिनवटा रूप हुन्छन् भगवती दुर्गा माताको। मूल तत्त्व चाहिँ दुर्गा हो। अघि तिनको चाहिँ नि विधिपूर्वक भने अब पूजा गर्नुपर्ने हुन्छ। विधिपूर्वक भने अब पूजा गर्ने विधि पनि तपाईँको सात्विक, राजस र तामस तिन किसिमको पूजा हुन्छ क्या बाबु। फेरि सात्विक पूजा भनेको जल, अर्घ, पञ्चामृत, चन्दन, अक्षता, फुल, नैवेद्य इत्यादि मात्रै चढाएर गरिने पूजा चाहिँ नि तपाईँको सात्विक पूजा हो। अर्को राजस पूजा भन्ने हुन्छ। फेरि राजस पूजा भनेको चन्दन, अक्षता, फुल चढाइकन पशु पक्षीको बलि दिएर गरिने पूजालाई राजस पूजा भनिन्छ। अनि अर्को चाहिँ तामस पूजा पनि हुन्छ। तामस पूजा चन्दन, अक्षता, फुल चढाइकन पशु पक्षीको बलि दिइकन रक्सी चाहिँ व्यवस्था पनि छ शास्त्रमा। यो तिन किसिमको पूजामा आफ्नो जे चलन छ त्यही पूजा गर्ने हो।
होइन, तीन किसिमको पूजा हुन्छ। यो पूजाको विशेषता र महत्त्व छ होइन। अब जमारा कतिखेर राख्ने, के गर्ने, कसरी राख्ने?
हो म भन्छु बाबु। अघि त्यसो भए हुनाले अब यो पूजा चाहिँ सात्विक, राजस, तामस तिन किसिमको पूजामा जसको जे चलन छ त्यही गर्ने हो क्या। सात्विक पूजा गर्नेले सात्विक पूजा गरेर चन्दन, अक्षता, फुल, नैवेद्य चढाएर, राजस पूजा गर्नेले पशुपक्षीको बलि दिएर पूजा गरेर, र तामस पूजा गर्नेले पशुपक्षीको बलि दिइकन रक्सी समेत चढाएर पूजा गर भन्ने शास्त्रको आदेश हो। आफ्नो जुन चलन छ त्यही गर्ने हो। र यो चाहिँ मानव मात्रको लागि हो क्या, यो कुनै जाति विशेष, वर्ग विशेष, वर्ण विशेषको लागि होइन, मानव मात्रको लागि चाहिँ यो हो। देवीको उपासना जस्तो सूर्य चन्द्र सबैका हुन्छन् नि, सबैकोतिर लाग्छन् नि सूर्य र चन्द्रमा, त्यस्तै देवी पनि चाहिँ नि मानव मात्रकै अधिष्ठात्री देवी हुन् क्या। मानव मात्रको रक्षा गर्छन्, रक्षाको लागि जिन्दगी सुखमय, शान्तिमय, आनन्दमय बनाउनको लागि र पारलौकिक सद्गति प्राप्त गर्नको लागि यो भगवती दुर्गा माताको उपासना गर्नै पर्छ मानव मात्रले। जङ्गलमा बस्नेले पनि गर भन्ने शास्त्रको उद्घोष हो। त्यसो भएको हुनाले यो अब यो चाहिँ तपाईँको अब जमरा चाहिँ तपाईँको त्यही जहाँनिर चाहिँ घट थापना गरेको छ, घडा थापना गरेको छ, त्यहीँनिर चाहिँ अब वेदी बनाउने अथवा कुनै पालामा अथवा आफ्नो के भाँडामा शुद्ध के पात्र छ भाँडो हो त्यसमा चाहिँ नि अब शुद्ध माटो अथवा बालुवा त्यो राखेर चाहिँ नि जौ रोप्नु पर्ने हुन्छ, जौ छर्नुपर्ने हुन्छ। अघि जौको अङ्कुर जुन टुसा हुन्छ अब जमरा भन्छौँ हामी लोकमा, त्यो जमरा चाहिँ देवीको चाहिँ नि एक देवीलाई असाध्यै शक्तिशाली बनाउँछ क्या त्यसले।
त्यो देवीको निम्ति चाहिँ त्यो असाध्यै प्रिय पुष्प हो त्यो जमरा, साह्रै ठुलो प्रिय पुष्प। त्यही जमरा हामीले चाहिँ दशमीको दिनमा प्रसादको रूपमा चाहिँ ग्रहण गर्नुपर्ने हुन्छ। त्यसो भइकन जौ रोप्नुपर्ने हुन्छ। साइजको कुरा चाहिँ तपाईँले गर्नुभयो। अब साइज चाहिँ अब पञ्चाङ्ग निर्णायक समितिले चाहिँ नि यो 9 23 भनेर दिएको छ क्यारे। तर अब यो साइज चाहिँ नि विशेष गरेर राजा महाराजाहरूको लागि, ठुलो शक्ति आर्जन गर्नुपर्नेहरूको लागि र राज्य सञ्चालन गर्नको लागि, जनतालाई सुख शान्ति दिनको लागि चाहिने राजा महाराजाहरू हुन्, मन्त्रीहरू हुन्, राष्ट्रपति जो जो छन् अहिले है, त उहाँहरूले चाहिँ नि साइजमै गर्नु भन्ने छ। हामी तपाईँ हाम्रो लागि साइज चाहिँदैन बाबु। जुन बेला अनुकूल मिल्छ 12 बजेभित्र चाहिने, जुन बेला अनुकूल मिल्छ त्यही बेला घटस्थापना गर्ने हो। त्यहाँ चाहिने जौ रोप्ने विधि विधान छ र त्यही देवीको प्रिय पुष्प भएको हुनाले र देवीले त्यो फुलले चाहिने अब सारा चाहिने दानवहरू चण्डमुण्ड मधुकैटभ रक्तबीज आदि चाहिने दानवहरूलाई नाश गरेर लोकको कल्याण गर्नु छ देवी भगवती दुर्गा माताले है। त्यसको लागि उनी शक्तिशाली हुनुपर्छ। सब देवी यसै शक्तिशाली पनि छन् है। त्यसमा पनि अब बढी एउटा स्वस्थ बनाउँछ नि क्या, यो स्वस्थ बनाउँछ क्या यो यवाङ्कुरले, जौको टुसाले देवीलाई स्वस्थ बनाउँछ, असाध्यै एउटा चाहिने शक्तिशाली बनाउँछ। त्यसो भएको हुनाले अब त्यसो प्रसादको रूपमा हामीले पनि ग्रहण गर्ने चलन हो। यसरी चाहिने पहिलो दिन आज त्यो पूजा गरिसकेर अब हाम्रो वेद पाठ गर्ने, चण्डी पाठ गर्ने अब यस्तो चलन पनि छ है। त्यो गर्दा पनि एकदम राम्रो हुन्छ। चण्डी भनेको चाहिँ देवीको हो है, सब देवीको चाहिँ गुणगान गरिएको हुन्छ। त्यहाँ देवीले के के काम गरिन् भन्ने कुरा पनि हुन्छ चण्डीमा। यी सारा कुरा जान्नको लागि चाहिँ नि चण्डी पाठ गर्नुपर्ने हुन्छ, गर्दा राम्रो हुन्छ। अब त्यसपछि चाहिँ तपाईँको पहिलो दिन, दोस्रो, तेस्रो दिन यसरी पूजा गर्दै जान्छ। चौथो, पाँचौँ, छैटौँ, सातौँ दिन पूजा गर्दै जानुपर्ने हुन्छ। यो कन्याकुमारीको पनि पूजा गर्नुपर्छ। अब जीवित देवी है, कन्या 2 वर्षदेखि माथिका 9 वर्षभित्रका चाहिने देवीहरूको पनि पूजा गर्नु, कुमारी कन्याहरूको पनि पूजा गर्नु राम्रो हुन्छ है। अनि अब यी नवदुर्गा छन्, जस्तो प्रथम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकम, यी चाहिँ दुर्गाका रूप हो नि क्या। दुर्गाको विभिन्न नाम छ क्या। पहिलो दिन शैलपुत्री, आज शैलपुत्रीको पूजा गर्ने हो। द्वितीयम ब्रह्मचारिणी, दोस्रो दिन ब्रह्मचारिणीको, तेस्रो दिन चाहिँ चन्द्रघण्टा, यसरी चाहिँ नै नवदुर्गाहरू पनि हुन्छन्। यिनीहरूको पनि पूजा आजा गर्दै जानुपर्ने हुन्छ। फेरि अष्टमातृकाहरू हुन्छन्, यी चाहिँ जम्मै देवीका पार्षदहरू हुन् क्या। देवीलाई अब तपाईँको देवीले त यो विश्व ब्रह्माण्ड सञ्चालन गर्नु छ, लोकको रक्षा गर्नु छ नि।
होइन रामचन्द्र गौतमजी, मेरो प्रश्न अब तपाईँले छ नि दसैँको विशेषताको बारेमा, घटस्थापनाको बारेमा बताइरहँदाखेरि ठ्याक्कै आजबाट टिकासम्म 1 2 3 व्याख्या नगरिकन के के गर्ने,
हजुर, अलि अलि
आजबाट टिकाको दिनसम्म के के गर्ने व्याख्या नगरिकन भन्नुहोस् न।
हो। अब आजबाट चाहिँ तपाईँको यो यसरी पूजा गर्दै जाने, कुमारीको पनि पूजा गर्ने, अष्टमातृकाहरूको पनि पूजा गर्ने, प्रत्येक दिन गर्दै गएपछि चाहिँ नि तपाईँको षष्ठीको दिन चाहिँ बिल्लोपत्र यो निमन्त्रणा गर्नुपर्छ। बेलपत्रको निमन्त्रणा गरेर घरमा राख्नुपर्ने हुन्छ त्यही दुर्गा थापना गरेको ठाउँमा। त्यसपछि चाहिँ नि सातौँ दिनको दिनमा चाहिँ फुलपाती भित्राउनु पर्ने हुन्छ। फुलपाती चाहिँ नि अब धान, हलेदो, अनार इत्यादि चाहिँ नि त्यो यो फुलपातीका चाहिने सामग्री, केरा, यिनीहरू चाहिँ फुलपातीका चाहिने सामग्रीहरू हुन्। अब तिनीहरू चाहिने सब देवताको अधिष्ठात्री देवताहरू ती फुलपातीमा पनि देवताहरू बसेका हुन्छन् क्या, देवीहरू है। त्यसो भएको हुनाले त्यो फुलपाती भित्राउने सप्तमीको दिनमा। अब चाहिँ तपाईँको फेरि अष्टमीको दिनमा चाहिँ महापूजा गर्नुपर्ने हुन्छ। देवीका शस्त्र अस्त्र छन्, सारा हात हतियार यी सबै खड्ग तरबार इत्यादि देवीका चाहिने दुई किसिमका शस्त्र अस्त्र थिए क्या बाबु देवीका। है, एउटा चाहिँ हातमा लिएर चलाउने हान्ने, है, एउटा चाहिँ धेरै परसम्म मार हान्ने, त्यस्ता अस्त्र पनि थिए क्या देवीका। त्यस्ता शस्त्र अस्त्रको पनि पूजा गर भन्ने छ। र त्यसपछि चाहिँ नि अब अष्टमीको दिन महापूजा बिहान गरिसकेपछि राति चाहिँ कालरात्रि पनि गर्ने चलन उनीले गर्छन्, है, गर्नुपर्ने हुन्छ। अब यो अष्टमीको दिन कालरात्रि गर्ने, त्यहाँ बलि दिने अथवा नदिने, अब आफ्नो जे चलन छ त्यो गर्ने हो अघि। अब त्यसपछि चाहिँ नि नवमीको दिन पनि चाहिँ पशु पक्षीको बलि दिनेले दिने, नदिनेले सात्विक पूजा गर्ने अथवा तामस पूजा गर्नेले तामस पूजा नै गर्ने। देवीले पक्षी पनि खाँदैन, मासु पनि खाँदैन बाबु अघि। त्यसो भएको हुनाले अब त्यो चाहिँ आफ्नो आफ्नो परम्परा जे छ त्यो अनुसार को पूजा गर्ने हो। सात्विक राजस तामस पूजामा है जुन किसिमको पूजा गर्ने चलन छ त्यो अनुसार आफ्नो परम्परा अनुसार गर्ने हो। त्यसपछि चाहिँ नि नवमीको दिनमा पनि त्यसै गरी पूजा आजा गर्ने र दशमीको दिनमा चाहिँ तपाईँको त्यसै गरी पूजाआजा सबै देवदेवीको चाहिँ पूजा गरिसकेपछि अनि चाहिँ नि त्यो कलशको जलले चाहिँ अभिषेक गर्नुपर्ने हुन्छ। पुरोहित ब्राह्मण अथवा कोही कन्या केटीबाट त्यो कलशको घटस्थापना जुन 10 दिनसम्म पूजा गरेको घडाको जल छ नि अघि, अब त्यो जलले चाहिँ नि अभिषेक गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ नि सारा शरीरलाई स्वस्थ बनाउने, निरोगी बनाउने, जिन्दगी सुखमय बनाउने, शान्तिमय बनाउने, पारलौकिक सद्गति प्रदान गर्ने गर्छ त्यो जलले भन्ने छ। त्यसो भएको हुनाले त्यो जल त अलकनन्दा मन्दाकिनीको जलभन्दा पनि शक्तिशाली भएको हुन्छ क्या त्यो जल। 10 दिनसम्म विधिपूर्वक श्रद्धापूर्वक आस्था निष्ठाका साथ।
अब हामी सबैले आज घटस्थापनाको दिन होइन, एउटा सङ्कल्प गरौँ, यसपटकको दसैँ सबैको सुख शान्ति समृद्धिका साथ अगाडि बढोस्, होइन? त्यही होइन,
हजुर हजुर, हो, सबैले चाहिँ देवीको उपासना गरेर जिन्दगीलाई सुखमय शान्तिमय बनाऊ भन्ने नै यो चाहिँ नि यो दसैँको यो नवरात्रिको चाहिँ नि आदेश हो क्या।
जनताहरू पीडामा छन्।
देवीको उपासना सबैले गर, मानव मात्रले गर, कुनै वर्ण बाहुन छेत्री वैश्य शूद्र भन्ने होइन, सबैले मानव जो मनुष्य पृथ्वीलोकमा यो विश्व ब्रह्माण्डमा छन् ती सबैले चाहिँ नि देवीको उपासना गर भन्ने। विश्व ब्रह्माण्ड भन्दा पनि हाम्रो आर्यावर्त क्षेत्रमा यो नियम लागू हुने हो। अघि आर्यावर्त क्षेत्रमा बसोबास गर्ने मानिसहरूले चाहिँ नि देवीको उपासना गर र जिन्दगीलाई सुखमय शान्तिमय। देवीले त धेरै कुरा हेर्न, सन्तान दिन्छन्, धन सम्पत्ति दिन्छन्, ऐश्वर्य दिन्छन्, सुख शान्ति यावत कुरा जे मनुष्यको लागि आवश्यकता पर्छ ती सबै कुरा प्रदान गर्छन् भन्ने त्यस्तो हो क्या यो देवी Mahatmya.
Thank you so much Ramchandra Gautamji, धेरै धेरै धन्यवाद, तपाईँलाई पनि शुभकामना। Thank you so much, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, ल यहाँलाई पनि यो बडादसैँ आज सुरु भयो, सुन्नुहोस्, आजदेखि बडादसैँ सुरु भयो, आज पहिलो दिन हो। अब यही दिनमा चाहिँ तपाईँको देवीको उपासना गर्नुहोस् र देवीले यहाँ भगवती दुर्गा माताले यहाँको उत्तरोत्तर उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घ जीवनको लागि, परिवार कल्याणको लागि, सारा आफ्ना जहान परिवारको सुख शान्तिको लागि चाहिँ नि देवीले चाहिँ नि यो चाहिँ नि यहाँलाई चाहिँ नि आशीर्वाद प्रदान गरून्। यही नै मेरो शुभकामना बाबु। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली